अस्ति 3 दिनको पास्टर कन्फरेन्समा सेकेन्ड डेमा भेटी उठाउने कुरा भयो। अनि टिममा मलाई भेटीको भाग तपाईँले लिनुहोला, थोरै केही प्रभुको वचनबाट केही बाँडेर अनि हामी भेटी सङ्कलन गर्नेछौँ भनेर उहाँहरूले मलाई जिम्मा दिइसक्नु भएपछि म अगाडि गएँ। वर्सिप सकेपछि मैले वर्सिपको त्यो प्रार्थना गरेर अनि भेटीको लागि मैले थोरै वचन बोल्नुपर्ने भयो। अनि म तयारी हुँदै थिएँ, समय अलिकति चापचाप नै थियो, पछाडि दुईवटा वक्ता रेडी थियो वचन बोल्नको लागि। अनि अगाडि जानुभन्दा अगाडि पास्टर सान किकोन त्यहीँ हुनुहुन्थ्यो। अनि मैले उहाँलाई यो सेसनमा जानुभन्दा अगाडि हामी भेटी उठाउँदैछौँ, हामी आयोजक टिमले सल्लाह गरेर, अनि मलाई जिम्मा दिनुभएको छ, म केही बोल्दैछु भेटीभन्दा अगाडि भनेर मैले उहाँलाई इन्फर्म गरिदिएँ। मलाई अगुवाई भयो। अनि उहाँले मलाई भन्नुभयो, तिमीले यस्तो भन, माग्नेहरूले कहिले पनि राज्य परिवर्तन गर्न सक्दैन, राष्ट्र परिवर्तन गर्न सक्दैन, राष्ट्र परिवर्तन गर्न चाहिँ दानी हुनुपर्छ। उहाँले मलाई त्यो भन्नुभयो कि। अनि मैले ओके भने, अनि गएर मेरो नोटमा त्यो लाइन मैले लेखिहालेँ। अनि अगाडि गएर मैले त्यो कुरा पनि सुनाएँ। अनि उहाँले भन्नुभएको यो लाइनमा एकदमै सत्यता छ अनि यो लाइन एकदमै महत्त्वपूर्ण पनि छ। माग्नेहरूले है, गरिबको मानसिकता बोक्नेहरूले, लोभको आत्मा बोक्नेहरूले, धनलाई प्रेम गर्नेहरूले कहिले पनि राष्ट्र परिवर्तन गर्न सक्दैन। मैले किन राष्ट्र परिवर्तन गर्न सक्दैन भने प्रभु चाहनुहुन्छ हामीबाट राष्ट्रहरू परिवर्तन भएको। हालेलुया, हालेलुया। परमेश्वरले अब्राहमलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो अनि भन्नुभयो त आशिषको मूल हुनेछस्। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी हरेकलाई परमेश्वर अब्राहम बनाउन चाहनुहुन्छ। अरूहरूको लागि आशिषको मूल, अरूहरूको लागि आशिषको कारण, अरूहरूको लागि आशिष उहाँ हामीलाई बनाउन चाहनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् त, म आशिष हुँ। फेरि भन्नुहोस्, म आशिष हुँ। म आशिष हुनको लागि हुँ। हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ साँच्चै आशिष हुनुहुन्छ भने, तपाईँ साँच्चै आशिष हुनको लागि हो भने तपाईँ दानी हुनुपर्छ। कसले मलाई सहायता गर्ला, कसले मलाई देला होइन, कसलाई म सहायता गरौँ। आशिषित मानसिकता, धनी मानसिकता, प्रभुमा भरोसा गरेको मानसिकता, प्रभुलाई स्रोत बनाएको मानसिकता। हालेलुया। आफ्नै पाखुरालाई स्रोत बनाएको मानसिकता चाहिँ पुग्दैन होला, होइन, हुँदैन होला। तर प्रभुलाई स्रोत बनाएको मानसिकता चाहिँ पुग्छ, किनकि प्रभु मसँग हुनुहुन्छ। हुन्छ, किनकि प्रभु मसँग हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् स्वर्गको स्वरमा, हालेलुया। तपाईँ जेनेरेटर किन्नको लागि तपाईँ जतिजनाले ब्लेस गर्नुभयो, तपाईँ आशिष बन्नुभयो। हेर्नुहोस् त, लाइन झ्याप्प गयो, अब जेनेरेटर बल्छ, तपाईँ आशिष हुनुभयो। यसरी नै सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरासम्म हामी आशिष भएको, आशिषको कारण भएको। हालेलुया। अनि हामी सबैले है, हामी अब्राहमको सन्तान हौँ अनि हामी आशिष हुनको लागि हो। उत्पत्ति 12 अध्यायमा त्यो त अब्राहमको लागि हो, तपाईँले भन्नुहोला, हामी अब्राहमकै सन्तानहरू हौँ। अनि ठ्याक्कै उत्पत्ति 12 को 2-3 को त्यो वचनलाई नयाँ करारमा पवित्र आत्माले दोस्रो कोरिन्थी 9:8 लेख्नु भएको छ कि परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सकोस्। हालेलुया, हालेलुया। हामी यो ठाउँमा छौँ, यो ठाउँको अरू मण्डलीहरूले, यो ठाउँको मानिसहरूले, यो ठाउँको भूमिले हामीबाट आशिष पाउनुपर्छ। त्यो चाहिँ परमेश्वरको इच्छा हो हाम्रो लागि।
उहाँ हामीलाई किन धनी बनाउन चाहनुहुन्छ? हामी एकदमै ठुलो घर बनाएर विलासी जीवन जिउँ होइन, ताकि हाम्रो जीवनबाट प्रभुको काम होस्, हाम्रो जीवनबाट राज्य वृद्धिको काम होस्, हामी राज्य वृद्धिको काममा हातेमालो गर्न सकौँ, हामी प्रभुको स्वभाव देखाउन सकौँ, हामी प्रभुको प्रेम बाँड्न सकौँ। हालेलुया, हालेलुया। अनि दिनु चाहिँ प्रभुको एउटा महत्त्वपूर्ण स्वभाव हो। लोभ प्रभुको स्वभाव होइन, यो शरीरको स्वभाव हो, यो पापको स्वभाव हो। दिनु चाहिँ यो हाम्रो पिताको स्वभाव हो, जुन स्वभाव हामी भित्र छ। ममा त यो स्वभाव छैन कि नसोच्नुहोस्, यो स्वभाव तपाईँ भित्र छ। यदि तपाईँले येशूलाई प्रभु भनेर मुखले स्वीकार गर्नुभएको छ र तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ नयाँ गरी जन्मिनु भएको छ भनेर, यो स्वभाव तपाईँ भित्र छ। अनि प्रभु चाहनुहुन्छ हरेक दिन यो स्वभाव झल्काउँदै हामी जिएको, प्रेमको स्वभाव। अनि प्रेमले दिन्छ। तपाईँ जसलाई प्रेम गर्नुहुन्छ तपाईँले दिनुहुन्छ। तपाईँ प्रेम नगरिकन पनि तपाईँ दिन सक्नुहुन्छ, प्रेम नगरिकन पनि तपाईँ दिन सक्नुहुन्छ। दयाले होइन, दया लागेर होइन, यसो बिजोग देखेर अथवा आफ्नो नामको लागि प्रेम नगरिकन पनि दिन सक्नुहुन्छ, फोटोको लागि होइन। तर नदिकन चाहिँ तपाईँ प्रेम गर्न सक्नुहुन्न। यदि हामी प्रेम गर्छौँ भने हामी दिन्छौँ। अब तपाईँको दियाइबाट थाहा हुन्छ तपाईँले कसलाई धेरै प्रेम गरिराख्नु भएको छ। अहिले हामी होइन कहिलेकाहीँ 1000 2000 त हामी त्यत्तिकै फालिराखेका हुन्छौँ नचाहिने ठाउँहरूमा, रेस्टुरेन्टहरूमा। तर प्रभुलाई दिने ठाउँमा हामी चित्त दुखाइराखेका हुन्छौँ, मुटु दुखाइराखेका हुन्छौँ। अनि वर्सिपमा हामी कराउँछौँ, प्रभु धन्यवाद उद्धार मुक्तिको लागि, नयाँ जीवनको लागि, अनुग्रहको लागि, तपाईँ हाम्रो बुवा, तपाईँ हाम्रो मालिक, हाम्रो सब थोक भनेर। दियाई पनि एउटा आराधना नै हो। हालेलुया। लुका 6 अध्यायको 38 पदलाई म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्चामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया। प्रभुको वचनले स्पष्ट रूपमा के भन्छ भने जब हामी दिन्छौँ हामीले पनि पाउँछौँ। जुन नापमा हामी दिन्छौँ त्यही नापमा हामीले पनि पाउँछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो आकाश पृथ्वी टलेर जाला तर प्रभुको यो जीवित वचन टलेर जाँदैन। जब हामी विश्वास साथ विश्वास गरेर प्रभुमा भरोसा गरेर प्रेम साथ खुसी भएर साँचो हृदयले प्रभुको काममा प्रभुको अगुवाईमा हामी दिन्छौँ, म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले आउने ढोकाहरू आउने स्रोतहरू उहाँले खोलिदिनुहुन्छ। आमीन। एकजना प्रभुको सेवकले 15 वर्ष भयो मैले प्रभुको सेवा गरेको, तर मलाई त आजसम्म कसैले पनि केही दिएको छैन भनेर गुनासो पोखाउनु भएछ। अनि त्यो सुन्ने अर्को पास्टरले, तपाईँले पनि त केही दिनुभएको छैन नि। अनि त्यो पास्टरले कसरी थाहा भयो मैले नदिएको? तपाईँले दिएको भए तपाईँलाई पनि दिन्थ्यो। साँचो हृदयले तपाईँले दिनुभएको थियो भने तपाईँलाई पनि दिन्थ्यो। किनकि प्रभुको वचन फेल हुँदैन, असफल हुँदैन, प्रभुको वचन खेर जाँदैन। मेरो जीवनमा किन आशिष आइराखेको छैन? सायद तपाईँले म आशिषित छु भन्ने यो सत्यतालाई विश्वासले नबोलिराखेको हुनसक्छ। म आशिषित छु भन्ने यो सत्यतालाई विश्वासले अभ्यास नगरिरहनु भएको हुनसक्छ। यदि तपाईँले साँच्चै म आशिषित छु भन्ने जानेर दिने कुरामा तपाईँ स्वतन्त्र हुनुभयो भने लिने कुरामा पनि तपाईँ स्वतन्त्र बन्नुहुनेछ। धेरैचोटि हामी दिने कुरामा स्वतन्त्र हुँदैनौँ, बाँधिन्छौँ। दिम कि नदिम, दिम कि नदिम, ए त त they they, म त दिन्न दिन्न भनेर त्यो के के को धुनलाई पुरा हृदयभित्र बजाइराखेका हुन्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु तपाईँको हृदय हेर्नुहुन्छ। तपाईँको हृदयमा पैसा छ कि उहाँ हुनुहुन्छ?
तपाईले पैसालाई प्रेम गरिराख्नु भएको छ कि उहाँलाई प्रेम गरिराख्नु भएको छ? अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभुलाई प्रेम गरेर, प्रभुको कुराहरूलाई प्रेम गरेर, प्रभुको राज्यलाई प्रेम गरेर दिने कुरामा हामी स्वतन्त्र भइराखेका छौँ भने आउने कुरामा प्रभुले कन्जुसाई गर्नुहुन्न। तपाईँको जीवनमा ल्याउने कुरामा उहाँले कन्जुसाई गर्नुहुन्न। हालेलुया, हालेलुया। हितोपदेश 11 को 24 र 25 पदमा, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र गरिबीमा पर्छ। कोही मानिस दिने कुरामा उदार हुन्छ। दोस्रो कोरिन्थी 9:11 पदमा त्यही लेखिएको छ, तपाईँको उदारता अनुसार नै तपाईँ हरेक कुरामा धनी बनाइनुहुन्छ। प्रभुको सन्तान भएर दिने कुरामा तपाईँ पछि हुनुहुन्छ भने प्रभुको नजरमा तपाईँ गरिब हुनुहुन्छ। प्रभुको राज्यमा तपाईँ दिने कुरामा उदार हुनुहुन्छ भने प्रभुको नजरमा तपाईँ धनी हुनुहुन्छ। You are a rich kid परमेश्वरको बन्नुहुन्छ। हालेलुया। अनि यहाँ बाइबलले स्पष्ट रूपमा भन्छ, प्रियहरू सुन्नुहोस्, यो परमेश्वरको वचन हो, पवित्र आत्माको प्रेरणाबाट लेखिएको कुरा हो, अनि यो ध्रुव सत्य कुरा हो। जसरी पूर्वबाट घाम उदाउँछ, यो ध्रुव सत्य कुरा हो। त्यसरी नै उदार हातले दिने व्यक्तिले अझै बढी पाउँछ। कसरी पाउँछ क्वेसन नगर्नुहोस्, खालि पाउँछु भने विश्वास गर्नुहोस्। हालेलुया। पाउनको लागि नदिनुहोस्, पाउनको लागि दिने होइन, तर खुसी भएर दिनुहोस्, पाउँछु भने विश्वास राख्नुहोस्। हालेलुया, ग्लोरी टु गड। अनि यहाँ हेर्नुहोस् त, कस्तो बिचरा यहाँनिर कस्तो लेखिएको छ भने, अर्कोले दिन सक्ने पनि दिँदैन, दरिद्रतामा पर्छ, गरिबीमा पर्छ। दियो भने सक्छ, उसँग छ, तर दिँदैन, लोभको कारणले, डरको कारणले। अनि बाइबलले भन्छ दरिद्रतामा पर्छ। कतिचोटि हामी चर्चलाई भन्दा धेरै भैलोलाई दिइराखेका हुन्छौँ, प्रभुको कामलाई भन्दा बढ्ता बाहिर नाम आउने ठाउँमा दिइराखेका हुन्छौँ। अनि प्रश्न सोध्छौँ, किन प्रभुले मलाई आशिष दिइराख्नु भएको छैन? हाम्रो परमेश्वर पक्षपाती परमेश्वर उहाँ हुनुहुन्न, उहाँ कसैलाई पक्षपात गर्नुहुन्न। एउटा कुरामा उहाँ पक्षपाती हुनुहुन्छ, विश्वासको कुरामा, विश्वास अनुसार। अनि गिभिङ विश्वास हो, दियाई विश्वास हो। कतिचोटि हाम्रो दिमागले चाहिँ होइन राख्नुपर्छ, दिनु हुँदैन, होइन भयो भने दिने, तर भित्रबाट चाहिँ हामीलाई दिने अगुवाई हुन्छ। अनि म तपाईँलाई भन्छु, त्यो अगुवाईलाई जब हामीले माग्छौँ नि, आमेन, मैले भन्न चाहेको जब त्यो अगुवाईलाई हामी मान्छौँ नि, अनि प्रभु हाँस्नुहुन्छ, अर्को ढोका खोलिदिनुहुन्छ। हालेलुया, ग्लोरी टु गड। सबैले भन्नुहोस् त हालेलुया, वाउ। दोस्रो कोरिन्थी 9:6 पदलाई पनि म पढ्छु तपाईँको अगाडि। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कट्ने गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। छर्ने भनेको चाहिँ दिने, कटनी गर्ने भनेको चाहिँ सोर्ने, ओसार्ने, बटुल्ने। अब बाइबलले स्पष्ट रूपमा भन्छ, थोरै छर्नेले थोरै नै बटुल्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग नै बटुल्छ। किनकि फसलको प्रभु चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। आमेन, वाउ। प्रभुको अगुवाईमा प्रभुको लागि तपाईँले दिनुभएको एक गिलास पानीको पनि उहाँले इनाम फर्काउनुहुन्छ। यो कहिल्यै नसोच्नुहोस्, यो चाहिँ तपाईँलाई शैतानले हालिदिएको सोच हो। प्रभुलाई दिएर घट्छ, प्रभुलाई दियो भने फेरि कसरी पुग्छ, किन दिनु, बरु मलाई दिनुपर्छ, बरु मलाई दियोस्। तर प्रभुको इच्छा चाहिँ हो, तपाईँलाई आओस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले दिन सिक्नुपर्छ, दिन थाल्नुपर्छ। आमेन, आमेन। अनि यो चाहिँ ख्रिस्टमा अपरिपक्व, परमेश्वरलाई प्रेम नगर्ने मान्छेहरूको लागि चाहिँ यो कतिचोटि मन नपर्ने कुरा हो, बाध्यात्मक कुरा हुन जान्छ। तर प्रभुमा बढ्दै गरेको, प्रभुको कुरालाई प्रेम गर्ने व्यक्तिको लागि चाहिँ यो एउटा मिठो भोजन हो, यो एउटा मिठो खाना हो। मैले पहिले पनि भनेको थिएँ, फेरि भन्ने अगुवाई भयो। एउटा 20को नोट र 1000को नोट मरेछ। 20को नोट त स्वर्ग पुगेछ, 1000को नोट त नर्क पुगेछ। किन 1000को नोट नर्क पुग्यो?
20को नोट चाहिँ स्वर्ग पुग्यो भनेको त 20को नोट चाहिँ हरेक शनिबार सबैको हातबाट चर्चमा झर्दैछ, बङरङ बङरङ सधैँ शनिबार। 1000को नोट चाहिँ बाहिर बाहिर चर्चमा कहिले नआउने, बाहिर बाहिर रेस्टुरेन्टतिर अन्त अन्ततिर अन्त अन्त मात्रै, अनि कहिल्यै चर्च नआएको भएर 1000को नोट चाहिँ नर्क पुग्यो अरे। भन्न चाहेको प्रभुबाट आशिष पाउन सबै चाहन्छ, आशिषको कारण हुन सबै चाहन्छ, तर दिने कुरामा चाहिँ हामी एकदमै मुठी दह्रो बनाउँछौँ, मुठी एकदमै होइन एकदमै साह्रो बनाउँछौँ। तर प्रभुले चाहिँ के भन्नुहुन्छ भने मसँग भएको कुरा लिने हो भने तँसँग भएको कुरा चाहिँ छोडिदे, मेरो उत्तम कुरा लिने हो भने तेरो उत्तम कुरा चाहिँ तँ हात खाली राख। जब हामीसँग भएको उत्तम कुरालाई हामी हात दह्रो बनाएर राख्छौँ त्यही मात्रै हामीसँग रहन्छ। त्यसले कति शान्ति दिन्छ, कति सुख दिन्छ होइन, त्यति नै हुन्छ। तर हामीसँग भएको कुरालाई खुला हात बनाउँछौँ प्रभुको लागि, प्रभुसँग भएको उत्तम कुराले उहाँले हामीलाई भर्नुहुन्छ। हालेलुया। 7 पदमा तपाईँले हेर्नुभयो भने हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हामीलाई धेरैचोटि यो माथिको दुई लाइन मनपर्छ, उहाँले सबै आशिष प्रशस्त मात्रामा दिनुहुन्छ ताकि हामीसँग सबै कुरा प्रशस्त होस्। तर उहाँले हामीलाई सबै कुरा प्रशस्त दिनु र हामीलाई प्रशस्त सबै कुराले भरिपूर्ण पार्नुको कारण चाहिँ हामीले पनि अरूलाई प्रशस्त पार्न सकौँ भनेर, हामीले पनि प्रभुको कामलाई प्रशस्त दिन सकौँ भनेर, सुसमाचारको कामलाई प्रशस्त दिन सकौँ भनेर। हालेलुया। अनि म तपाईँलाई भन्छु, जब तपाईँ दिने कुरामा खुला बन्नुहुन्छ नि, प्रभुले तपाईँलाई दिने कुरामा पनि उहाँ खुला बन्नुहुन्छ। तपाईँले दिनुहुन्छ, उहाँले अझै दिनुहुन्छ, तपाईँले दिनुहुन्छ, उहाँले अझै दिनुहुन्छ। यो क्रम तपाईँको जीवनभरि चलिरहन्छ अनि चलिरहनुपर्छ। तर जब तपाईँले खुला बनाउनुहुन्न, अब माथिबाट पनि खुला हुँदैन। किनभने प्रभुलाई प्रेम गर्नुहुन्न, तर तपाईँसँग धन छ भने त्यही धनलाई तपाईँले प्रभु बनाउनुहुन्छ। अनि येशूलाई प्रभु बनाउँदाखेरि मात्रै स्वर्गको ढोका खुल्ने हो, अरूलाई प्रभु बनाउँदाखेरि हुँदैन। Glory to God. Hallelujah. परमेश्वरबाट उत्तम आशिष र उत्तम थोकहरू प्राप्त गर्नको लागि एउटा साँचो सत्य यथार्थ हामीले सिक्नुपर्छ। हामीले पनि उहाँलाई उत्तम थोक दिन सिक्नुपर्छ। एटलिस्ट प्रभुको राज्यमा नदिकन आशिष छैन। यो सत्यतालाई आज तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। हामी कोही पनि गरिबीमा जिउँ भन्ने उहाँ चाहनुहुन्न, हामी कोही पनि अभावमा जिउँ भन्ने उहाँ चाहनुहुन्न, हामी कोही पनि लाजमा जिउँ भन्ने उहाँ चाहनुहुन्न। हामी सबैको लागि उहाँको इच्छा प्रशस्त जीवन नै हो, प्रशस्तता नै हो। उहाँ आशिषले भरिपूर्ण पार्न चाहनुहुन्छ। तर त्यही आशिषलाई प्रेम गर्दै, त्यही आशिषको चाहना राख्दै, त्यही होइन आशिषको पूजा गर्दै जिएको चाहिँ उहाँ चाहनुहुन्न। हामीले उहाँलाई प्रेम गरेको नै उहाँ चाहनुहुन्छ। अनि सुन्नुहोस्, हाम्रो दियाईले यो जनाउँछ कि हामी उहाँलाई प्रेम गर्छौँ, उहाँ नै हाम्रो स्रोत हुनुहुन्छ, हामी उहाँमा भरोसा गर्छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि उहाँको उत्तम, उहाँको पुत्र हामीलाई दिनुभयो। यदि हामी उहाँलाई प्रेम गर्छौँ भने हामीले पनि हाम्रो उत्तम, सबभन्दा उत्तम त हाम्रो हृदय नै हो, अनि हाम्रो हृदय प्रभुमा छ भन्ने कुरालाई प्रमाणित गर्ने चाहिँ हाम्रो दियाईले हो। हामी कहिले केही दिन्नौँ, खाँचो पर्दा पनि केही दिन्नौँ, कहिले केही सहायता गर्दैनौँ। शङ्का छ त्यहाँ प्रेम छ कि छैन। जहाँ प्रेम छ त्यहाँ दियाई आउँछ। प्रभुले प्रेम गर्नुभयो अनि दिनुभयो, उहाँले उब्रे पाब्रेको उहाँले दिनु भएन, उत्तम नभएको उहाँले दिनु भएन, उत्तम उहाँले दिनुभयो। अब्राहम जो परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए, परमेश्वरले अब्राहमलाई मित्र, मेरो मित्र भनेको छ। मित्र भन्नु चाहेको अब्राहम र परमेश्वरको सम्बन्ध एकदमै घनिष्ठ थियो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने अब्राहमले परमेश्वरमा भरोसा राखेको कुरा हामी पाउँछौँ। अनि त्यति मात्रै होइन, अब्राहमले परमेश्वरलाई उत्तम थोक दिएको छ। इभन एकचोटि तेरो छोरा मलाई बलि दे, बलि दिनको लागि ऊ तयारी भएर गएको छ। प्रभुले माग्नु भएको पनि म मेरो कलेजो झिकेर त दिन्छु, छोरा म दिन सकिहाल्छु नि, यो प्रकारको एटिट्युड। That's why बाइबलमा तपाईँले हेर्नुभयो भने अब्राहम गरिब थिए भनेर तपाईँले पाउनुहुन्न। अब्राहम धनी मात्रै होइन, अत्यन्तै धनी, धनाढ्य। हालेलुया, हालेलुया। म तपाईँलाई फेरि भन्छु, परमेश्वरको राज्यमा दियाई बिना आशिष छैन। यदि तपाईँको भण्डार उहाँले भरेको तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँको लागि उहाँले काम गरेको तपाईँ चाहनुहुन्छ भने, यदि तपाईँको लागि उहाँले ढोकाहरू खोलेको तपाईँ चाहनुहुन्छ भने, यदि उहाँले तपाईँलाई आशिष दिएको तपाईँ चाहनुहुन्छ भने, म तपाईँलाई भन्छु, दिने कुरामा वृद्धि हुनुहोस्, दिने कुरामा अगाडि बढ्नुहोस्। हुन त एफिसी 1:3 पद अनुसार हामी सबैजना आशिषित छौँ। हरेक आत्मिक आशिषले ख्रिस्टमा स्वर्गीय स्थानहरूमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। तपाईँ येशूमा हुनुहुन्छ भने तपाईँ आशिषित हुनुहुन्छ। तपाईँको आशिष जापानमा छैन, कोरियामा छैन, अस्ट्रेलियामा छैन, अमेरिकामा छैन, तपाईँको आशिष अरू ठाउँहरूमा छैन। तपाईँको आशिष तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ छ। तपाईँको स्थानीय मण्डलीमा, तपाईँभित्र, तपाईँको हृदयमा, तपाईँको आत्मामा त्यहाँ परमेश्वरले तपाईँलाई चाहिने हरेक आशिष राखिदिनु भएको छ। हालेलुया। जब तपाईँ दिने कुरामा तपाईँ अगाडि बढ्नुहुन्न नि, त्यो आशिषलाई तपाईँले निष्क्रिय पार्नुहुन्छ। छ आशिष, तर विश्वासले हो त्यो आशिषलाई एक्टिभेट पार्ने, सक्रिय पार्ने। मैले अघि नै भने नि, तपाईँको दियाई तपाईँको विश्वास हो। दिने कुरामा तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँ आफ्नो विश्वासमा बढ्दै हुनुहुन्छ। दिने कुरामा घट्दै हुनुहुन्छ, तपाईँ आफ्नो विश्वासमा घट्दै हुनुहुन्छ। विश्वासले हो आशिषलाई सक्रिय पार्ने। अनि जब तपाईँले विश्वासमा एकदमै स्वतन्त्र भएर है दिन थाल्नुहुन्छ प्रभुको अगुवाईमा, प्रभुले अगुवाई गर्यो भने फ्याट्टै दिइहाल्ने। तपाईँको दियाईले तपाईँभित्रको आशिषलाई सक्रिय बनाउँछ। जबसम्म तपाईँ दिने कुरामा स्वतन्त्र हुनुहुन्न नि, आर्थिक कुरामा तपाईँ कहिले पनि स्वतन्त्र हुनुहुन्न। सुन्नु ध्यान लगाएर, जबसम्म दिने कुरामा तपाईँ स्वतन्त्र हुनुहुन्न नि, आर्थिक कुरामा तपाईँ कहिले पनि स्वतन्त्र हुनुहुन्न। अभावको मेन्टालिटी, अभावको सोच, अभावको कुरा, यहाँ पुर्याउनु पर्ने, त्यहाँ पुर्याउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो पैसाकै त्यो सेरोफेरोमा तपाईँ घुमिराख्नुहुन्छ। होइन, त्यो कुराहरूभन्दा माथि उठ्नको लागि दिने कुरामा स्वतन्त्र हुनुहोस्। एकजना पास्टरको गवाही मैले सुने, उहाँलाई कुनै प्रोजेक्टको लागि पैसा चाहिएको छ भने, जस्तै उदाहरणको लागि 20 लाख चाहिएको छ, 5 लाख मात्रै आयो भने त्यो 5 लाखले पुग्ने होइन, 5 लाखै उहाँले प्रभुलाई चढाइदिने। किनभने यो 5 लाखले पुग्ने होइन, 20 लाख चाहिएछ, 5 लाखले के गर्ने? अनि 5 लाखै प्रभुको नाममा भेटी हालिदिएपछि अनि 20 लाखभन्दा बढी उहाँको लागि जुट्ने। अनि यस्तो गवाही त मैले तपाईँलाई सुनाएँ भने यत्रो किताब बन्छ होला। सिक्रेट यही हो, एक दुईजनाले होइन, लाखौँ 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 प्रभुको मानिसहरूले यो सिक्रेटलाई जानेर पालना गरेर जीवनमा राज्य गरिसके। समृद्धि यो खास मण्डलीमा सिकाइराख्नुपर्ने विषय होइन। यदि साँच्चै राज्यको प्रोटोकललाई, राज्यको रहस्यलाई हामीले ठिक तरिकाले बुझ्यौँ र पालना गऱ्यौँ भने समृद्धि हाम्रो जीवनबाट देखिने कुरा हो। किनकि हामी प्रभुको सन्तानहरू, राजाको सन्तानहरू। हालेलुया। सर भन्नुहोस् त, हालेलुया। म तपाईँलाई भन्छु, तपाईँको विश्वासले तपाईँको हृदयको लोभको पहाडलाई हटाउन सकेको छैन भने तपाईँको जीवनमा आशिषको पहाड ल्याउँदैन। तपाईँको दियाईले लोभको पहाडलाई तोड्छ, लोभको आत्मालाई तोड्छ, अनि समृद्धिको आत्माको झरी, आशिषको झरी तपाईँको जीवनमा ल्याउँछ। Hallelujah, hallelujah, glory to God. प्रभुको राज्यमा आशिष आउने प्रभुले बनाउनु भएको तरिका नै दियाईबाट हो। उहाँ तपाईँलाई भरिपूर्ण पार्न चाहनुहुन्छ, चौतर्फी सबै आशिषले भरिपूर्ण पार्न चाहनुहुन्छ। उहाँले बिउको डिमान्ड उहाँले गर्नुहुन्छ। जमिन रेडी छ फल फलाउनको लागि, जमिन रेडी छ, उब्जनी दिनको लागि, तर जमिनले बिउको माग गर्छ। त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर तयार हुनुहुन्छ तपाईँको झोली भर्नको लागि। खालि आर्थिक आशिष मात्रै होइन, डिभाइन कनेक्सनहरू। जब यो डिभाइन कनेक्सनको अनोइन्टिङ खुल्छ नि, म तपाईँलाई भन्छु, तपाईँको जीवनमा राम्रो मान्छेको अभाव कहिल्यै हुँदैन। तपाईँको छोरछोरीको विवाह गर्न गाह्रो अप्ठ्यारो कहिल्यै हुँदैन। हालेलुया, हालेलुया। मैले मेरो जीवनमा सेवकाईको यात्रामा ठिक ठिक समयमा ठिक ठिक मानिसहरू कनेक्सनमा आएको मैले थाहा गरेको छु। कहिले पनि मेरो जीवनमा राम्रो मान्छेको अभाव छ है भन्ने कुरा हुन पाएको छैन। दियाईले तपाईँको इन्फ्लुएन्स बढाउँछ, दियाईले। अनि यो स्वर्गले बनाएको सिक्रेट हो, स्वर्गले बनाएको रहस्य हो। तपाईँ जति दिने कुरामा कडा हुनुहोस् न, तपाईँको ढोकाहरू त्यति नै बन्द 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 बन्द। इभन प्रभुको अनोइन्टिङ पनि तपाईँको जीवनमा निष्क्रिय भएर बस्छ। तर दिने कुरामा जब तपाईँ दानी बन्नुहुन्छ नि, तपाईँले जसलाई दियो त्यो मान्छेले होइन है, प्रभुले नै ढोका खोल्नुहुन्छ। हालेलुया, हालेलुया। सोलोमन राजाको पालोमा सोलोमन राजा भनेको अहिलेको अमेरिकाको राष्ट्रपति जस्तो। अमेरिकाको राष्ट्रपतिलाई जो पायो त्यसले भेट्न पाउँछ? पाउँदैन। इभन मैले अस्ति सुन्दै थिएँ, काठमाडौँमा एकजना पास्टर बुवाको बारेमा सुन्दै थिएँ, उहाँलाई भेट्नको लागि उहाँकै चर्चको मान्छेले 3 महिना अगाडिदेखि टाइम मिलाउनु पर्छ अरे। कतिचोटि व्यस्तताको लेभल त्यस्तो हुन्छ। सोलोमन राजालाई जो पाइ त्यसले भेट्न पाउने, समय बिताउन पाउने त्यस्तो हुन्थेन। तर पहिलो राजा 10 अध्यायमा तपाईँले हेर्नुहोस्, सेबाकी रानी, सेबा देशकी रानी लाभा लस्कर ऊँटहरूमा होइन राजाको लागि उपहार लादेर, एन्ड्रु ओम्याको किताबमा त्यो झन्डै 100वटा ऊँट भनेर लेखेको छ। 100वटा ऊँटहरूमा राजाको लागि त्यो चाहिँ एकदमै सुगन्धित धूपहरू होइन चाहिँ महँगो महँगो कुराहरू लादेर राजालाई भेट्न गएको छ। अनि त्यहाँ सजिलै लेखेको छ, सोलोमन राजासँग 5 दिन उसले समय बितायो भनेर। अनि ऊ फर्किँदाखेरि बुद्धिको भण्डार सिकेर आइन् होइन, ज्ञान गुणका कुराहरू सिकेर आइन्। अनि तिमीलाई के के चाहिन्छ माग भनेर राजाले भनेको छ। अनि उसले ल्याएको भन्दा अझै बढ्ता राजाले खाँदी खाँदी पठाइदिएको छ। अब उसले उपहार ल्याएको भएर राजालाई उपहारको खाँचो थियो अनि लिएर उसलाई समय दिएको भन्न खोजेको होइन। उपहारले राजाको हृदय छोयो, उपहारले उसको लागि ढोका खोलिदियो। अनि बाइबलमा पनि त्यो लेखिएको छ है, उपहारले ढोका खोल्छ भनेर, वरदानले ढोका खोल्छ भनेर। तपाईँको लोभी बानीले तपाईँकै लागि ढोका बन्द भइराखेको हुन्छ। तपाईँको छोराको लागि, छोरीको लागि, तपाईँको नातिको लागि, नातिनीको लागि ढोका बन्द गरिराखेको हुन्छ। जब तपाईँ दानी बन्नुहुन्छ नि, कि त तपाईँकै लागि खुल्छ, होइन भने तपाईँको छोरा छोरीको लागि, नाति नातिनाको लागि सुपर नेचुरल अलौकिक ढोकाहरू परमेश्वरले खोल्नुहुन्छ। चलो हुनुहोस् त, दियाईले अलौकिक आशिषको ढोका खोल्छ। दियाईले हाम्रो प्रभावलाई बढाउँछ। दियाईले लोभको आत्मालाई तोड्छ। जहिलेसम्म तपाईँको घरमा लोभको आत्मा छ, त्यहाँ धनको कुरा हुनै सक्दैन, समृद्धिको आत्मा त्यहाँ सक्रिय हुनै सक्दैन। जहाँनिर बाइबलमा व्यभिचारीहरू है, पुरुषगामीहरू होइन, हत्याराहरू परमेश्वरको राज्यमा पस्न पाउँदैन, परमेश्वरको राज्यको हकदार हुने छैन भनेर लेखिएको छ, त्यहाँ लोभीहरू भन्ने शब्द पनि छ। पहिलो कोरिन्थी 6:9 र 10 मा तपाईँले हेर्नुभयो भने, अनि एफिसी 5:3 पदमा हेर्नुभयो भने व्यभिचारको, अशुद्धताको, लोभको नाउँ समेत नलियोस्, सन्तहरूको बिचमा त्यो हुन सुहाउँदैन। तर आज हाम्रो बिचमा लोभको कुराहरू व्याप्त छ, लोभको कुराहरू व्याप्त छ। हामी प्रभुको उपस्थितिमा आउँछौँ, खाली हात आउँछौँ। हामी प्रभुको उपस्थितिमा आउँछौँ होइन, खालि पाउने आशा राखेर मात्रै आउँछौँ। दिने आशा राखेर आउनुहोस् त, एटलिस्ट ट्राई गरी हेर्नुहोस्। हालेलुया, आमेन। मैले जहिले जहिले प्रभुको लागि है एकदमै अगुवाई भएर मैले उहाँलाई उत्तम भेटी दिएको छु। मैले जहिले जहिले है आफूलाई रित्याएर मैले दिएको छु, इन्स्ट्यान्ट है भण्डारहरू भरिएको मैले एकचोटि दुईचोटि होइन, धेरैचोटि मैले अनुभव गरेको छु। अनि यो अनुभव तपाईँले पनि गर्नुहोस्, उहाँ चाहनुहुन्छ। यो अनुभव तपाईँलाई पनि उहाँ गराउन चाहनुहुन्छ। हालेलुया। दियाईले के गर्छ भने समृद्धिको आत्मालाई सक्रिय बनाउँछ, समृद्धिको आत्मालाई ढोका खोलिदिन्छ, समृद्धिको आत्मा हुन्छ। यो सिकेर आउँदैन, यो तपाईँले समात्नु पर्ने हुन्छ। अनि जब तपाईँले दियाईको कुरालाई पालना गर्नुहुन्छ नि, तपाईँभित्र सक्रिय रूपमा त्यो समृद्धिको आत्मा आउँछ। अनि समृद्धिको आत्माले म तपाईँलाई भनौँ, तपाईँलाई धनी बनाउँछ, तपाईँलाई अरूको लागि आशिषको कारण बनाउँछ। जहाँ समृद्धिको आत्मा छ त्यहाँ गरिबीको कुरा कहिले पनि हुँदैन। अनि व्यवस्था 15:4, 5, 6 मा तपाईँले हेर्नुभयो भने सुन्नु, जब हामीले प्रभुको आज्ञाहरूलाई, प्रभुको वचनलाई, प्रभुको तरिकालाई ठिक तरिकाले मान्छौ, त्यहाँनिर वचनमा स्पष्ट लेखिएको छ, तिमीहरूको बिचमा कोही गरिब हुने छैन। अनि मेरो प्रार्थना, हाम्रो बिचमा हामी कोही गरिब हुने छैनौँ, हामी दानी व्यक्तिहरू हुनेछौँ, आशिष दिन सक्ने व्यक्तिहरू हुनेछौँ, हाम्रो समाज बदल्ने व्यक्तिहरू हुनेछौँ। हालेलुया, हालेलुया। हामी रोजगारदाताहरू हुनेछौँ। हालेलुया। रोजगार दिने मानिसहरू हामी हुनेछौँ। हालेलुया, ग्लोरी टु गड, आमीन। वाह। एकजना पास्टर म चिन्छु, उहाँ झोला बोकेर गाडीमा, लोकल गाडीमा हिँड्नुहुन्थ्यो। उहाँसँग लोकल गाडीमा म आफै पनि सवार गरेको छु। भन्न चाहेको त्यति त्यो माथिल्लो लेभलको उहाँ हुनुहुन्न थियो। झोला बोकेर लोकल गाडीमा उहाँ चढ्नुहुन्थ्यो। एक दुई खेप म स्वयं उहाँसँग लोकल गाडीमा यात्रा गरेको छु। एक दिन हामी सँगै बस्दै थियौँ है, उहाँले कस्तो एउटा नपत्याउने कुरा गर्नुभयो। प्रार्थना गर्दा गर्दै उहाँको हृदयमा ढुडुङ्ग के आएछ क्या, मेरो हृदयभित्र के पस्यो भन्नुभयो उहाँले। अनि उहाँले भन्नुभयो समृद्धिको आत्मा भनेर। अनि त्यति बेलामा अपत्यारिलो कुरा के, अब नपत्याउ, यो दिमागले मान्दैन भन्ने कुरा, समृद्धिको आत्मा ढुङ्ग भित्र पस्यो भनेर उहाँले भन्नुभयो। त्यसको 6 महिनाभित्र उहाँको सेवकाई, घर, आर्थिक सबै कुरा परिवर्तन भएको खुद मैले देखेँ। समृद्धिको आत्मा, गरिबीको आत्मा हुन्छ, लोभको आत्मा हुन्छ। जुन यो गरिबीको आत्मा, लोभको आत्मा उपवास र प्रार्थनाले मात्रै पनि हट्दैन। तर जब उपवास र प्रार्थनामा तपाईँले दियाई थप्नुहुन्छ नि, त्यो दियाई पनि दोस्रो कोरिन्थी 9:7 अनुसारको दियाई, सो इच्छाले खुसी साथ दियाईलाई अब तपाईँले जोड्नुहुन्छ नि, लोभको आत्मालाई तोडेर, पुस्तैनी श्रापलाई तोडेर, गरिबीको श्रापलाई तोडेर समृद्धिको आत्मा सक्रिय, पवित्र आत्माले सक्रिय रूपमा समृद्धिको आत्मा त्यहाँनिर पठाइदिनुहुन्छ, हालिदिनुहुन्छ। अनि जहाँ समृद्धिको आत्मा हुन्छ त्यहाँ अटोमेटिकली दिने कुराहरू हुन्छ, दियाईको कुराहरू हुन्छ, खुसीको कुराहरू हुन्छ, खुसी खुसी दिने कुराहरू हुन्छ, हाँसी हाँसी दिने कुराहरू हुन्छ। अनि जहाँ प्रभुको अगुवाईमा प्रभुको लागि खुसी खुसी हाँसी हाँसी दिने कुराहरू हुन्छ, त्यहाँ स्वर्गले झरी वर्षाउँछ। हालेलुया, हालेलुया। अस्ति म काठमाडौँ जाँदाखेरि काठमाडौँतिर नि पानी परेन, यता गोर्खातिर नि पानी परेन, बिचमा झम्म ठुलो पानी पर्यो। फेरि हिजो म घर आउँदाखेरि खैरेनी आइपुगेको थिएँ, श्रीमतीले यता त ठुलो पानी परेको छ, यसो हेरेको पानी परिरहेछ, त्यता पानी परेन। अनि फेरि म घर आइपुगेँ, यसो पछाडितिर पानी पऱ्यो, यता त पानी परेन। फेरि जहाँ दिने कुराहरू हुन्छ नि, हो त्यहीँ चाहिँ छानेर प्रभुले आशिषको बादल ल्याउनुहुन्छ, आशिषको झरी वर्षाउनुहुन्छ। इभन खडेरीको समयमा पनि तपाईँलाई समृद्ध बनाउने यो परमेश्वरको तरिका हो। त्यहाँ खडेरी छ, त्यहाँ अभाव छ, त्यहाँ पुगिरहेको छैन, यहाँ प्रशस्त भइरहेछ। किन? प्रभुले यहाँ चाहिँ बादल ल्याएर पानी झार्दै हुनुहुन्छ। Hallelujah, hallelujah, wow, glory to God. हाम्रो मण्डली दिने मण्डली हुनुपर्छ। यस्तो प्रार्थना गर्दैछु, वरिपरि मण्डलीले हाम्रो मण्डलीबाट आशिष पाउनुपर्छ। हामी आशिषको वितरक हामी हुनुपर्छ। Let's pray. यो कुरामा हामी अगाडि बढ्नुपर्छ। हालेलुया। दोस्रो कोरिन्थी 8:7 तपाईँले हेर्नुभयो भने, जसरी तिमीहरू प्रेममा बढेका छौ, ज्ञानमा बढेका छौ, वचनमा बढेका छौ, त्यसरी नै यो दिने कुरामा पनि बढ भनेर वचनले हामीलाई भन्छ। तपाईँलाई थाहा छ तपाईँ जीवनमा किन बढिराख्नु भएको छैन? दिने कुरामा तपाईँ घट्नु भएको छ। कतिजनाको अघिल्लो सालभन्दा यो साल दिने तपाईँको दियाई घटेको छ, बढ्नुपर्ने। मैले तपाईँलाई पहिला सुनाएको थिएँ, म पोखरामा पढ्दाखेरि, पोखरामा बस्दाखेरि मेरो भेटी 2 रुपियाँ, 10 रुपियाँ छ भने पनि मैले 1 रुपियाँको चक्लेट खाएर 9 रुपियाँ फिर्ता लिएर 2 रुपियाँ भेटिहाल्थेँ। हो, मैले 2 रुपियाँ भेटिहाल्थेँ, 5 रुपियाँ भेटिहाल्थेँ। 2 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ भेटी नहालेको धेरै साल पो भइसक्यो। अपग्रेड, सबैले भन्नुहोस् त इङ्ग्लिसबाट अपग्रेड। सबैले भन्नुहोस् है इङ्ग्लिस, ए लीला पछि इङ्ग्लिस बोल्दै हुनुहुन्छ है। अपग्रेड, अपग्रेड भनेको वृद्धि। दियाईले वृद्धि ल्याउँछ। साँचो रीतिले जब तपाईँले दियाई गर्नुहुन्छ नि, वृद्धि ल्याउँछ। हालेलुया। सबैले भन्नुहोस् त, दियाईले वृद्धि ल्याउँछ। फेरि भन्नुहोस्, दियाईले वृद्धि ल्याउँछ। हालेलुया। मैले सुरुमा भने, म जब त्यो दियाईको वचन बोल्न स्टेजमा उक्लिन लागेको थिएँ, मैले भने पास्टर सानलाई अलिकति टाइम लिँदैछु म गिभिङको बारेमा, किनभने उहाँ वचन बोल्न रेडी हुनुहुन्थ्यो क्या, होइन? अब उहाँलाई थाहा थिएन हामीले भेटी उठाउँदैछौँ भनेर, अनि म चाहिँ उहाँलाई भन्नु पऱ्यो भनेर छोटो टाइम लिँदैछु है म गिभिङको बारेमा। अनि उहाँले भन्नुभयो, भनिदेऊ सबैलाई, माग्नेहरूले कहिले पनि राष्ट्र परिवर्तन गर्न सक्दैन। मलाई कसले दिन्छ, हामीलाई कसले दिन्छ, हाम्रो चर्चलाई कसले दिन्छ, हाम्रो पास्टरलाई कसले दिन्छ, कहाँबाट आउँछ, कहाँबाट आउँछ? हामी अलिकति अपग्रेड भएर हामी कसलाई दिउँ, हामी कहाँ दिउँ, हामी कसरी दिउँ? अनि जब हामी दिने सोच बनाएर, नहुँदाखेरि पनि दिने सोच बनाएर, दिने हृदय बोकेर अगाडि बढ्छौँ नि, प्रभुले साँचो हृदय भेट्टाउनु भयो, उहाँलाई भरोसा गर्ने हृदय भेट्टाउनु भयो, उहाँको स्वभावलाई अभ्यास गरिराखेको उहाँले भेट्टाउनु भयो। अनि सब कुराको स्रोत त उहाँ नै हुनुहुन्छ। मैले अघि भने नि, प्रभु हामीलाई दिनको लागि तयार हुनुहुन्छ, तर उहाँले बिउको माग गर्नुहुन्छ। बिउ भनेको चाहिँ उहाँको प्रतिज्ञालाई विश्वास गरेर उहाँको प्रतिज्ञा प्राप्त गर्नको लागि विश्वासमा जे जति हामी दिन्छौँ त्यो बिउ हो। त्यही बिउको हामी कटनी गर्छौँ। जब आदम हव्वाले पाप गर्यो, परमेश्वर पनि एउटा खाँचोमा पर्नुभयो। के खाँचो भने मानिससँग सङ्गतिको खाँचो, परिवारको खाँचो। अनि उहाँले परिवार फेरि पुनर्निर्माण गर्ने उहाँले सोच्नुभयो। अनि उहाँले आफ्नो नियम तोड्नु भएन, उहाँले आफ्नो पुत्रलाई बिउको रूपमा दिनुभयो। उहाँले एउटा पुत्र दिनुभयो अनि करोडौँ पुत्रहरू पाउनुभयो। हालेलुया! वाउ, यो तरिका प्रभुको राज्यमा आउने तरिका चाहिँ यो। आमेन। दिने कुरामा उत्तम हुनुहोस्, पाउने कुरामा तपाईँ उत्तम बन्नुहुन्छ। हालेलुया। उत्पत्ति 26 अध्यायमा मलाई मनपर्छ, इसहाक बस्ने देशमा अनिकाल परेको थियो। अनि इसहाकले अब आफ्नो देश छोडेर अर्को देशमा जाने निर्णय गर्दै थियो। तर प्रभुको वचन इसहाक कहाँ आयो, म तँलाई आशिष दिन्छु, यहीँ बस। तेरो बाउलाई भनेको सबै आशिष तँलाई दिन्छु, तँ यहीँ बस। अनि इसहाक आशिष कुरेर बसेन। पानी परेकै थिएन, खडेरी थियो। उसँग भएको त्यो अन्न के के छ बिउको रूपमा त्यो खडेरीमै उनले रोपिदिए। उत्पत्ति 26:12-13 हेर्नुहोस् तपाईँले। अनि खडेरीभित्रै उनले 100 गुणा कटनी गरे। अनि त्यसै समय उनी अपग्रेड भएर धनी मात्रै होइन, धनाढ्य भए। हालेलुया, आमेन। प्रभुमा भरोसा गरेर उनले आफूसँग भएको अलिकति अन्न उनले बगाइदिए खडेरी जमिनमा। अनि त्यो बिउ है, प्रभुमा भरोसा गरेको प्रभुले देख्नुभयो नि त, त्यो बिउ खेर गएन, 100 गुणा कटनी गर्यो। हालेलुया, आमेन। प्रभुमा भरोसा गरेर तपाईँ मण्डलीलाई जब दिनुहुन्छ, प्रभुलाई भरोसा गरेर सेवकाईमा जब तपाईँ दिनुहुन्छ, प्रभुमा भरोसा गरेर राज्यको लागि तपाईँ दिनुहुन्छ, तपाईँको एउटा सोचले भन्छ अब खेर गयो, अब चर्चमा गयो, अब त्यो पैसा गयो, अब तिमी कहाँ आउँदैन, सेवकाईलाई दियो, अब तिमी कहाँ त्यो पैसा आउँदैन, त्यो बिउ गयो, त्यो पैसा गयो। एउटा सोचले त्यही भन्छ, एउटा बोलीले त्यही भन्छ। तर त्यो त जमिनमा रोपिन गएको बिउ हो, जमिनमा मर्न गएको बिउ हो। बिउ जब जमिनमा मर्छ अनि टुसा पलाएर है, एउटा मकैको दानाले एउटा घोगा, त्यहाँ स्वस्थ मकैको घोगामा चाहिँ 1600वटा दाना हुन्छ भन्दो रहेछ। ल खैर हाम्रोतिर हुने मकैमा ल 400-500वटा दाना, एउटा मकैको दाना जमिनमा पुगेको थियो, 500वटा दाना ल्याउँछ नि। हो त्यस्तै हुन्छ, तपाईँले जब खुसी साथ प्रभुलाई दिनुहुन्छ नि, ढिलो चाँडो तपाईँले त्यसको कटनी गर्नुहुन्छ, त्यसको फल तपाईँले खानुहुन्छ। हालेलुया, हालेलुया।
पहिलो राजा 17 अध्यायमा त्यो सारपातकी विधवाको जीवनमा हामी यही कुरा पाउँछौँ। ऊ के खाने, अब खाने कुरै छैन, अब भोकै मर्ने, ऊ त्यो स्थितिमा पुगेको थियो। तर परमेश्वरको जनले प्रभुको वचन उनलाई सुनाइन्, तिमीलाई अभाव हुने छैन, तिमीलाई खाँचो हुने छैन, तिमीलाई प्रशस्त हुनेछ, तिमीसँग के छ मलाई खुवाऊ, मलाई खुवाऊ भन्नु चाहेको त्यति बेलाको समयमा, अहिले हाम्रो समयमा जस्तो मण्डली, पास्टर होइन, अनि बाइबल होइन, त्यस्तो हुन्थेन। प्रभुको जन भेट्नु नै प्रभु भेट्नु जस्तो हो, प्रभुको जनको बोली नै परमेश्वरको बोली जस्तो हो। अनि प्रभुको जनबाट प्रभुको वचन आयो, तिमीलाई अभाव हुँदैन, अलिकति के छ मलाई खुवाऊ। अनि एलियाले अब त्यतिकै खाएन, अभियसली अब त्यो विधवाले एलियालाई ल्याएर दिने बित्तिकै एलियाले प्रभुको चरणमा ल्याए त्यो कुरालाई, प्रार्थना गरे, प्रभु यो विधवाले हेर्नुहोस् त तपाईँको जनलाई आदर गरेर यस्तो भोजन खुवाएको छ, यो विधवालाई आशिष दिनुहोस्, उसको भण्डारमा आशिष दिनुहोस्, हो कि भन्नुहोस् त? पक्कै पनि उसले प्रार्थना गर्यो। त्यसैले देशमा फेरि पानी नपरुन्जेलसम्म त्यो विधवालाई, त्यो विधवाको छोरालाई, एलियालाई अभाव भएन, अभाव भएन, किनकि त्यहाँ मिराकल भयो, supernatural miracle, supernatural power. विश्वासमा जब हामी दिन्छौँ नि, यसले हामीलाई प्रभुको अभिषेकसँग जोड्छ। हालेलुया। अनि म तपाईँलाई भन्छु, दिने कुरामा पछि परेर, दिने कुरामा एकदमै लोभी भएर यो अभिषेकसँग जोडिने, समृद्धिको यो आत्मासँग जोडिने, आफूमा भएको समृद्धिको आत्मालाई सक्रिय बनाउने यो मौकालाई नगुमाउनुहोस्। तपाईँ आफ्नो बलले धनी हुन चाहनुहुन्छ, खैर यो कुरा तपाईँको लागि होइन, तर प्रभुको आशिषसँग जोडिन चाहनुहुन्छ, प्रभुको आशिष तपाईँको जीवनमा तपाईँ पाउन चाहनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, प्रभुले निश्चय नै तपाईँको लागि काम गर्नुहुन्छ। ए तपाईँ पास्टर, त्यही भएर मानिसहरूले दिन्छ, होइन। अस्ति हामीले सुन्यौँ नि त, उहाँ व्यापारी हुनुहुन्छ, उहाँलाई उहाँको छोरीको लागि, बिजनेसको लागि भनेर फ्रान्सबाट होइन राम्रोसँग नचिनेको मान्छेले उहाँलाई सपोर्ट गर्यो त। अनि उहाँले भन्नुभयो, मैले बिउ दिएको थिएँ कन्फरेन्सको लागि, प्रभुले यसरी अमेजिङले। हालेलुया। एकजना छोरीले मलाई फोन गरेर अमृत दादालाई भेटी पठाउने अगुवाई भएको छ, अगुवाई भएको छ, अगुवाई भएको छ। अनि अमृतलाई पुरा भेटी पठाएछ। अमृत यहाँ छ, उसलाई खाँचो छ छैन म जान्दिनँ, तर उहाँ कसैको हृदयमा अमृतलाई दिनु पर्यो, दिनु पर्यो, दिनु पर्यो। एलियालाई त्यो विधवाले नखाएको भए कागले नै खुवाउँथ्यो, पहिला कागले खुवाइरह हो, तर प्रभु त्यो विधवालाई आशिष दिन चाहनुहुन्थ्यो। त्यो समृद्धिको आत्मा, जुन समृद्धिको आत्मा एलियाको लागि छ, एलियाको जीवनमा छ, त्यो विधवाको घरमा पनि उहाँ ल्याउन चाहनुहुन्थ्यो। तर बिचरा तिमीलाई त भोलिबाट खानेकुरै छैन रहेछ, प्रभु अलिकति चामल खसाइदिनुहोस्, उहाँले भन्नु भएन। उसको विश्वास चेक गर्यो, प्रभुमा कतिको रहेछ भरोसा। ल प्रभुको वचन छ है, तिमीलाई अभाव हुँदैन, तिमीसँग भएको मलाई ल्याऊ। हुन्छ हुन्छ हुन्छ, त्यसो भए प्रभुको वचन छ भने त म त मानिहाल्छु। अनि फ्याट्टै मानेको छ, अनि उसको जीवनमा काम भएको छ। हालेलुया। मार्क एन्किन्स भन्ने एकजना प्रभुको जनले भन्नुहुन्छ, तपाईँको दियाईले तपाईँको मुटु हल्लाएको छैन भने तपाईँको आशिषले तपाईँलाई हल्लाउँदैन। धेरैचोटि हाम्रो आशिषले किन हामीलाई हल्लाउँदैन भने हाम्रो दियाईले हामीलाई हल्लाएको हुँदैन। हामी दिन्छौँ प्रभुलाई, होइन? त्यो एउटा दोकानमा दुईजना साथी भेटेर चटपट खाँदाखेरि पैसा तिरेको जस्तो पनि त्यस्तै गरेर त्यति त्यो मुटु हल्लिँदैन। बुझ्दै हुनुहुन्छ? कपाल काट्ने ठाउँमा गएर 600-700 तिरिराखेको हुन्छौँ हामी। त्यो 600-700 मुटु हल्लिन्छ? हल्लिँदैन नि, होइन? थप दिन्छौँ। ग्यारेजमा म एभ्री टाइम ग्यारेज जाँदाखेरि टिप्स दिन्छु, 100-150 म होइन कहिलेकाहीँ दिइराखेको हुन्छु। अनि त्यो ग्यारेजको भाइहरूले म जाँदाखेरि होइन उनीहरूले होइन अलिकति राम्रो व्यवहार गर्छ, होइन? हामी त्यो 100-150 त्यो टिप्स दिइराखेको हुन्छौँ। अनि त्यही टिप्सभन्दा पनि तल्लो लेभलको भेटी प्रभुलाई दिइराखेको हुन्छौँ। अनि खोइ आशिष, खोइ आशिष। हाम्रो दियाईले प्रभुलाई आदर पुग्नुपर्छ। हाम्रो दियाईले प्रभुलाई आदर पुग्नुपर्छ। श्रीमतीलाई दिनलाई हाम्रो मुटु काम छ, काम छैन, किनभने घर चलाउनुको लागि हो, होइन? आफ्नै श्रीमती हो, होइन? कमाएर ल्यायो, अब जे पनि छ हामी दिइराखेको हुन्छौँ नि, छोराछोरीलाई दिइराखेको हुन्छौँ नि। प्रेमले गर्दाखेरि, भरोसाले गर्दाखेरि, सम्बन्धले गर्दाखेरि प्रभुसँग पनि हाम्रो यो आउनु पर्यो। प्रभुलाई दिने कुरामा हामी काम छौँ, डराउँछौँ। प्रभुले आशिष थाप्ने कुरा पनि त्यस्तै बनाउनुहुन्छ। भन्न चाहेको जब है हाम्रो दियाईले भनौँ न दिएपछि केही दिएको जस्तो के बुझ्दै हुनुहुन्छ, यता चाहिने थियो तर प्रभुलाई यता दिइदिएँ। अब हल्ल्यो नि त, मुटु हल्ल्यो नि त, हो किन भन्नुहोस् त? हो, यो मुटु हल्लाउने प्रकारको दियाईले चाहिँ मुटु हल्लाउने प्रकारकै आशिषलाई झार्छ। हालेलुया, आमेन। पास्टर सानको त्यो किताब हामीले नेपालीमा छापेछौँ। तपाईँले त्यो दियाईको पाठमा तपाईँले पढ्नुभयो भने उहाँले चर्च बनाउँदाखेरि पैसा पुगेन, अनि परिवारमा सल्लाह गरेर उहाँले आफ्नो गाडी नै बेचेर उहाँले हालिदिनु भयो। मुटु काम्ने दियाई भनेको त्यो के। अनि कति महिना उहाँहरू होइन अर्को सानो सस्तो गाडीमा उहाँहरू हिँड्नुभयो, तर उहाँले गवाई दिनुहुन्छ पछि प्रभुले त्योभन्दा ठुलो गाडी, असल गाडी, असल आशिषहरू उहाँको जीवनमा ल्याउनु भयो। म पास्टर अङ्कित साजवानको चर्चमा गएको थिएँ लास्ट इयर, त्यहाँ चर्च ग्रोथ कन्फरेन्स थियो। मलाई पास्टर सानले नै तिमी आऊ भनेर मेसेज लेख्नु भएको थियो, अनि म उहाँले आऊ भन्नुभएको कारणले गर्दाखेरि म बाइफेथ म गइदिएँ। पास्टर केशवलाई मैले जाउँ भने उहाँ पनि जानुभयो, हामी गएको थियौँ। पास्टर अङ्कित साजवानको चर्चमा पहिलोचोटि जाँदाखेरि हामी ग्राउन्डमा छिर्यौँ। त्यो यति ठुलो ग्राउन्ड छ, पार्किङ त्यस्तै, अलि भित्र छिर्यौँ। हाम्रो यो हलभन्दा योभन्दा झन्डै 5-7 गुणा ठुलो चाहिँ उहाँहरूको हलभन्दा बाहिरको त्यो यस्तो बस्ने प्यासेज छ, अग्लो पनि त्यस्तै। अनि भित्र मेन हलमा पस्दाखेरि चाहिँ पास्टर केशव र मैले जिब्रै टोकेको, के बिना ठुलो भने क्या। अनि पास्टर केशवले भोलि कन्फरेन्स कस्तो हुन्छ थाहा छैन, तर म त यहाँ पस्ने बित्तिकै विश्वास बढ्यो भने के। अनि त्यो बिल्डिङ, त्यो प्रोजेक्ट उहाँले पछि वचनमा उहाँले गवाही दिनुभयो, 3 महिनाभित्र बनाउनु भएको रहेछ। 16 करोड भारू खर्च भएछ। उहाँले जब बिल्डिङ बनाउने भनेर उहाँले सोच्नुभयो, हरेक हप्ताको भेटी उठाउँदै कुनै सेवकाईलाई दिने, उठाउँदै कुनै चर्चलाई दिने, उठाउँदै कुनै राम्रो प्रभुको काममा दिने, आएको सबै भेटी गर्ल्याम गुर्लुम दिने। अनि जब उहाँको बनाउने पालो आयो, प्रभुले अचम्म रीतिले उहाँले जुटाउनु भयो। अनि उहाँले भन्नुभयो, यदि मैले मेरो चर्चको भेटी जम्मा गरेको भए 100 वर्ष लाग्थ्यो होला यति बिल्डिङ बनाउने पैसा बटुल्नलाई, तर हामीले प्रभुमा भरोसा गरेर दिन थाल्यौँ, दिने कुरामा अगाडि बढ्यौँ, 3 महिनाभित्रमा प्रभुले सबै कुराहरू जुटाउनु भयो भनेर। हालेलुया। धेरैचोटि हामी आफ्नो बलमा भर पर्छौँ अनि जोगाउने होइन, महिनाको 1000 रुपियाँ जोगाउने होइन, 2 महिनामा 1000 रुपियाँ जोगाउने होइन, अनि चाहिँ 1 सालमा 12,000 हुन्छ, 2 सालमा 24,000 हुन्छ, 10-15 साल हुँदा त तपाईँ त बुढो भइसक्नुहुन्छ त नि। अलि अपग्रेड है, प्रभुबाट अपग्रेड आउने हामीले सोच्नु पर्यो। अब त्यो चाहिँ के हो भने उहाँमा भरोसा गर्ने दानी हुने, उहाँमा भरोसा गर्ने दानी हुने। हालेलुया। सर भन्नुहोस् त, उहाँमा भरोसा गर्ने दानी हुने।
उहाँमा भरोसा गर्ने दानी हुने।
हालेलुया।
हालेलुया।
यो वचनलाई म यहीँ राख्छु। चर्को ताली बजाउने छौँ, प्रभुलाई महिमा दिनेछौँ।